भाइ बहिनीहरू फेरि खेलकुदमा छिरो है, कोरियाको इक्जाम खेलकुदमा छिरो, डुङ्की डुङ हान्न थाल्यो। ल हेर्नुहोस् त यो, अब यो पत्ता लगाउनु पर्यो है। अब खेलकुदमा छिरिसक्यो, यसमा चाहिँ छोड्न भएन। आजै आएको क्वेसन, आजै बिहानको सिफ्टमा आएको क्वेसन हेर्नुहोस् त, यो के हो है? चुक्कु, फेगु, नङ्गु, यागु। ल पत्ता लगाउनुहोस् त, हजुरहरूको हातमै छ भविष्य, हजुरहरूको हातमा, मेरो हातमा त के हुने हो र? सिकाएको छु, चित्र देखाएको छु अनि नाचिरहेको छु। ल भन्नुहोस् अब, ल पत्ता लगाउनु भयो, यो के हो? छुक्कु, फेगु, नोङ्गु अनि यागु। ल यो चाहिँ के हो त? पत्ता लगाउनु भयो? ल बास्केटबल हो यो, चिन्नुभयो होला नि यो, होइन र? ल फेगु भएन, भलिबल, छुक्कु फुटबल पनि होइन, यागु बेसबल पनि होइन, चिन्नुभयो? ल अब अर्कोमा जाउँ। ल फेरि अब लिटरमा आइसक्यो, लिटरमा सेन्टिमिटर नाप, कोरियाले के के गर्छ कि हामीलाई कहिले नापेको छ हो, कहिले जोखेको छ। अब गएर फेरि लिटरमा गइसक्यो। लिटरको हेर्नुहोस् त्यहाँ 18 अनि लिटर लेखेको छ। अब ठाउँ किनुल पोको आलमाजुन गर्छु फोर सिप्स्यो। अब हेर्नुहोस् यहाँ पत्ता लगाउनुहोस्, मैले हजुरलाई सिकाइसकेको छु, लिटरमा होस्, मिटरमा होस्, सेन्टिमिटरमा होस्, किलोमिटरमा होस्, जेसुकै होस्, सबै सिनो कोरियन नम्बर हो। अब पड्काउनुहोस् त कुन हो सही उत्तर? यल यदल लिथ अनि सिफाल लिथ, सिफाल मिथ, सिफाल मिलिलिथ। कुन हो यो? एकदम सुपर फास्ट दिनु पर्यो नि, बाँकी राख्नु त भएन, हामीलाई छोड्न हुँदैन है। ल यो के भयो त? सिफाल लिथ, बुझ्नुभयो नि? सही उत्तर 2 नम्बर। अब अर्कोमा जाउँ। ल फेरि अर्को के गर्यो भन्दाखेरि पुराना चाडपर्व छोडेको छैन है। साङ्गेलेङको बारेमा सोध्यो, फेबेकको बारेमा सोध्यो, त्यसै गरेर अब चाहिँ फेरि अर्को चाहिँ केमा तहल्कामा चाहियो भन्दा छङ्गोल देफ्रुमको बारेमा है। छङ्गोल देफ्रुम भनेको के हो पहिला यो बुझ्नुहोस्। छङ्गोल देफ्रुम भनेको वर्षको पहिलो पूर्णिमा हो। वर्षको पहिलो पूर्णिमा सल्लालको ठ्याक्कै 15 तारिक, 1 को 1मा सल्लाल पर्छ, सल्लाल पछिको छङ्गोल देफ्रुम भनेको ठ्याक्कै 15 दिनमा पर्छ है, यो बुझ्नु होला। अब यसको बारेमा पनि सोधेको रहेछ, त्यही भएर यसको बारेमा म राम्रोसँग बताइदिन्छु, राम्रोसँग हेर्नुहोस् है। ल अब यहाँ हेर्नुहोस्, अब मिल्ने कुरा भनेको छ माथि, पहिला यो क्वेसन पढ्ने। छङ्गोल देफ्रुम भनेको वर्षको पहिलो पूर्णिमा चाहिँ उम्न्यक वर्षको कोरियन पात्रो अनुसार इरोल सिपोइल 1 महिनाको 15 तारिक, सेहे भनेको नयाँ वर्ष है, नयाँ वर्ष हो, छत भनेको पहिलो पहिलो, फोरुमदाल भन्ने छ पूर्ण चन्द्रमालाई, तुनुन भनेको उदाउने, उदाउने, नालिन्दा दिन हो। सारामदरुन मानिसहरू थासत गाजी भनेको 5 प्रकारका, खोक्सिक्रो भनेको अन्नद्वारा, सिउन भनेको बनाएको, बनाएको, ओखोकपाक 5 प्रकारका अन्न मिसाएर बनाएको भात, वा माल्ली नामुल भनेको छ सुकाएका सागसब्जीलाई योरी एस मक्सुन्दा पकाएर खान्छन्। कुरीको भने ताङखोङ भनेको बदाम, बदाम वा इना, होदु ओखर दोङ, कप्चिल, कप्चिल भनेको बोक्रा, बोक्रा, ताक्ताकान साह्रो भएका, खेनग्वार्यु भनेको छ गुदी, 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 गुदीका प्रकार गुदी, गुदी, मङ्नुन्दे खान्छन्, इरुल यसलाई त्यो गुदीलाई चाहिँ फुरम इरागो आम्निदा, फुरम भनेर भन्छन्, यो नाउन हो है फुरम। अनि फुरम हुल के मकुमेन, केदाबाट के भनेको फुटाली, फुटाली खाएमा मोमे शरीरमा फुसुरम भनेको छ है। फुसुरम भनेको चाहिँ यो खटिरा छालाको रोग हो खास चाहिँ, डन्डीफोर भने पनि हुन्छ, डन्डीफोर अथवा खटिरा, खटिरा। सेङ्गिजी आनुन्दानुन भनेको देखा नपर्ने, इयागीगा सुन्दा कुराकानी हुन्छ, कुराकानी गर्छन्, चलन छ भनेर भन्यो। अब फुरमको बारेमा है, फुरम खाएपछि त्यो फुटालेर गुदी खाएपछि वर्षभरि शरीरमा चाहिँ लुतो पिलो छालाका रोगहरू आउँदैन भन्ने एउटा विश्वास गरिन्छ। अब यसलाई हेरेर अब यहाँ चाहिँ पत्ता लगाउनु पर्यो। छङ्गोल देफ्रुमुन उम्र्याक इरोली इम्निदा भनेको छ। छङ्गोल देफ्रुम भनेको 1 महिनाको 1 तारिक भनेको छ, होइन, पत्ता लगाउनु चाँडो। फुरम हुल मगुमेन नापुन इली भनेको खराब काम सेकिन्दाको आइपर्छ भनेर चाहिँ मिसुन्दा भनेको चाहिँ मिदसुन्दा भनेको विश्वास गर्थे भनेको छ, हो र? होइन। अनि छङ्गोल देवपुरमे ओकोपापवा नामुल भन्यो है, 5 प्रकारका अन्न पाँच प्रकारका अन्नको भात र नामुल भन्ने छ जडीबुटी, मङ्नुन फुङसुक भनेको चलन, चलन हो नि। पाँच प्रकारका अन्नहरूलाई मिसाएर भात खाने अनि सुकाएका जडीबुटीहरू सागसब्जीहरू खाने। अनि छङ्गोल तेफुरुमुन सारामधुरुन तक्कुकुल कुरिया मक्सुम्दा, छङ्गोल ते मानिसहरू तक्कुक चाहिँ उमाली खान्छन् भनेको छ। तक्कुक त खाँदैन, तक्कुक खाने भनेको सल्लाहमा हो। त्यसो हुँदाखेरि यसको सही उत्तर 3 नम्बर भयो र यो चाहिँ सोधेको क्वेसन हो, याद गर्नुहोला। जुन जुन महत्त्वपूर्ण छन् ती कुराहरूलाई मैले क्रमशः गर्छु र हजुरहरूले हामीलाई हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न अथवा चाहिँ फलो गर्न नछोड्नुहोला र बेसिक क्लास पनि हाम्रोमा सुरु भइरहेछ। आजलाई म यति गरेँ। खामसामदा।